राई मेरो चाहिँ 69 साल असारमा लगाएको 45 बोट छ। केही पनि गरेको छुइनँ। के।
भन्ने कुराहरू को बारेमा चाहिँ अलिकति यहाँहरूलाई जानकारी गराइदिनु हुन म बाली संरक्षण प्रयोगशालाका प्रमुखज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। खाँदबारी नगरपालिकाको वडा नम्बर 11 का वडा अध्यक्षज्यू, त्यस्तै गरेर कृषि ज्ञान केन्द्र सङ्खुवासभाका सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई नमस्कार।
नमस्कार।
हामी चाहिँ यो बाली संरक्षण प्रयोगशाला भनेर नामबाट पनि के सम्बन्धी रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ होइन। आएको फलफुल तरकारीहरूमा के के समस्याहरू छन् त्योसँग सम्बन्धित विषयमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई पहिचान गर्ने चाहिँ हाम्रो कार्यालयको काम हो। र त्यही सिलसिलामा चाहिँ आज हामी यो 11 नम्बर वडामा चाहिँ विशेष गरेर सुन्तला जात कागती सुन्तला जन्य बोटहरूमा चाहिँ के कस्तो समस्या छ यो वडा नम्बर 11मा भनेर चाहिँ आज हामी आएका छौँ।
भाइलाई नै दिनु पऱ्यो है,
र अब सुन्तलामा चाहिँ धेरै खालको समस्याहरू दिनदिनै बढ्दैछ होइन। पहिला पहिला त्यस्तो धेरै समस्याहरू हुन्थेन होला, तपाईँहरूले लाउनु भएको अनुभव तपाईँहरूको छ।
सम्भव भयो।
पहिले हुँदैन थियो, अहिले चाहिँ निकै नै लाग्न थालेको छ।
हजुर, अहिले चाहिँ अब विभिन्न प्रकारका समस्याहरू, यो फलहरू झर्ने समस्या, त्यस्तै गरेर बोट चाहिँ माथिबाट सुक्दै जाने समस्याहरू बढ्दैछ। अनि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामी आज छलफल पनि गर्छौँ। केही यहाँनिर यहाँ उपस्थित भेला भए पश्चात चाहिँ हामी बारीमै गएर के समस्या हो भनेर चिन्छौँ पनि होइन।
हेलो नमस्कार।
अनि त्यसपछि चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ आज हामी यहाँनिर हेरिसकेपछि यो समस्या रहेछ यो ठाउँमा भन्ने कुरा हामीलाई थाहा भयो होइन।
होइन, म माथि पानथरे गाउँ बारी आउँछु।
र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले फेरि हामी अर्कोचोटि चाहिँ तपाईँहरूलाई यो व्यवस्थापनका केही
यो दो हुँदैछ, ल्याउँछ।
राम्रै त राम्रो छ होइन।
सामग्रीहरू चाहिँ यहाँहरूलाई चाहिँ हामी लिएर आउँछौँ अर्कोचोटि एक हप्ता भित्र या 15 दिनभित्रमा चाहिँ हामी आउँछौँ।
यहाँ त सुरु पो हुँदैछ।
र यहाँहरूले चाहिँ हामीले सिकाएका, हामीले ल्याएका कुराहरूलाई प्रयोग गर्नुभयो भने चाहिँ यो
बाराली गाउँ आउनु नि, हाम्रो वडाकोमा।
बाली संरक्षण प्रयोगशाला
के रोग हो, के किरा हो होइन, त्यो पहिचान पश्चात चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामी आज यहाँ आएका छौँ। र हामी यस पश्चात चाहिँ तपाईँहरूले लगाउनु भएको सुन्तलाको केही स्याम्पलहरू हेर्छौँ, समस्याहरू के कस्तो रहेछ भनेर हेर्छौँ। र सबैजनालाई चाहिँ अब अझ यहाँ जति उपस्थित हुनुभएको छ, अरू कोही त्यस्तै अलिक धेरै नै बगानमा लगाउनु भएको छ, उहाँहरू उपस्थित हुनुहुन्न भने पनि यहाँहरूले चाहिँ नाम टिपाइदिनु होला। यदि व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ भने उहाँहरूलाई नछुटाउँ होइन। त्यो हिसाबले चाहिँ अब यहाँ आजको यो बेलामा चाहिँ उपस्थित नहुनु भएको पनि हुनसक्छ। यो हिसाबले चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ यो अभियानमूलक बाली संरक्षण कार्यक्रम हाम्रो कार्यालयमा भएको हुँदा यो ठाउँमा चाहिँ सञ्चालन गर्नका लागि यहाँ आएका हौँ। र अब चाहिँ हामी यस पश्चात चाहिँ तपाईँहरूको बारीमै गएर सुन्तलाको बोटहरूमा के कस्ता समस्या छन् हेरेर चाहिँ त्यसलाई चाहिँ पहिचान गर्नेतर्फ लाग्छौँ है। यति भन्दै मेरो छोटो भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद।
फिल्डमा अब जान कतिको सम्भव होला होइन, समयले लगभग उस्तै समस्या देखिएका प्रतिनिधि फिल्डहरू चाहिँ दुई चारवटा सर हामी हेर्छौँ। त्योभन्दा अगाडि हाम्रो यो औपचारिक बसाइलाई चाहिँ अन्त्य गरेरै जाउँ होला होइन। त्यसको लागि म यो औपचारिक कार्यक्रमलाई अन्त्य गरिदिनु हुन साथै आफ्नो केही भनाइहरू राखिदिनु हुन चाहिँ खाँदबारी नगरपालिका 11 नम्बर वडाका वडा अध्यक्षज्यू र यो कार्यक्रमको अहिलेको अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक। यहाँ पाल्नुहुने बाली संरक्षण केन्द्रबाट पाल्नुहुने प्रमुखज्यूहरू लगायत सङ्खुवासभा खाँदबारी ज्ञान केन्द्रबाट पाल्नुहुने हाम्रो
बिहे रे हमारा ल्याएको कोनो सर्लक सर्लक खाले कागती सुन्तला।
सरोज सरलाई, सम्पूर्ण सुन्तला खेतीमा चासो राख्नुहुने व्यावसायिक सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबुवा सम्पूर्णमा मेरो तर्फबाट लगायत 11 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामीलाई सुनौलो अवसर मिलेको छ जस्तो लागिरहेको छ। अरू बेला यस्तो तालिम गोष्ठीहरू हामी एउटा वाडामा, अफिसमा, कुनै पनि भवनमा हामीले अब लिइराखेका थियौँ, तर आज हामी फिल्डमै अब गरिराखेका छौँ। यो राम्रो पक्ष हो। एउटा कागजी रूपमा एउटा बोर्डमा मात्रै लेखेको सीमित हामीले हेरेर यहीँ नै हामीले चाहिँ अब निन्द्रा लाग्दै है है गर्दै हामीले बसेर होइन त्यो ढङ्गले हामीले तालिम लिइराखेका थियौँ। तर आज हामी तपाईँहरूले जुन जुन रोग भन्नुभएको छ त्यही त्यही रोगलाई चाहिँ ठ्याक्कै उहाँले प्रत्यक्ष उहाँलाई देखाएर यो रोग भएको छ, यसलाई के गर्ने हामीले।
भनेर चाहिँ तपाईँहरूले पनि भन्नु पाउनुहुनेछ र उहाँले पनि अनुसन्धान गर्नु पाउनुहुनेछ। यो एकदम हाम्रो सुवर्ण अवसर हो। त्यसलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ ज्ञान लियौँ र हाम्रो यो खाँदबारी नगरपालिकाको 11 नम्बर वडा सुन्तलाको लागि एकदम उपयुक्त ठाउँ भइरहेको छ। योभन्दा धेरै अगाडिदेखि मैले देखेकोदेखि जानेकोदेखि रोपेको त्यतिखेरको बुवा आमाले रोपेको बोट बिरुवाहरू अझै पनि राम्रो ढङ्गले फलिरहेको अवस्था छ। यो एरियामा सुन्तलाहरूको सिजनमा आउँदाखेरि एउटा भोक तिर्खै साँच्चै भन्ने मर्ने खालको एउटा तरिकाले चाहिँ फलिरहेको हुन्छ। तर त्यसमा अहिलेको वैज्ञानिक ढङ्गले अब लाउन सकिराख्नु भएको छैन। उहाँलाई तालिमको अभाव छ, यहाँ विभिन्न समस्याहरू छन्, उहाँलाई सिँचाइको अभाव छ। यो र पनि उहाँले आफ्नै ढङ्गले लाउँदाखेरि त्यो ढङ्गले अब फलिरहेको छ। त्यसलाई मध्यनजर गरेर गत वर्ष यो वडामा 7000 बिरुवा चाहिँ वडा कार्यालयको तर्फबाट निःशुल्क वितरण गर्यो। तर त्यति मात्रैले अब रोपेर मात्र चाहिँ त्यसको सम्भव देखिएन। त्यसलाई चाहिँ कुन किसिमको रोग लाग्ने हो, त्यसलाई के गर्नुपर्ने हो भन्ने कुराहरू हामीसँग ज्ञान छैन। त्यसले गर्दाखेरि यसमा यो टिमहरू उपस्थित गराउनु हुने हाम्रो सरोज सरलाई पनि विशेष 11 नम्बरको तर्फबाट धन्यवाद दिन म चाहन्छु। यसमा हामीले अझ उपस्थित अझ धेरै हुनुपर्ने मैले महसुस गरेको थिएँ, तर अलिकति यहाँ भौगोलिक कारणले गर्दाखेरि हिँडेर आउनुपर्नेछ। त्यसले गर्दा चाँडै अब बिहान अलिकति आउन सकिराख्नु भएको छैन। र पनि अब हामीले जति छौँ राम्रो ढङ्गले चाहिँ अब उहाँहरूसँग लिनेछौँ र फेरि आगामी वर्षमा आगामी दिनहरूमा पनि कुन तालिमको आवश्यक पर्ने हो उहाँहरूसँग परामर्श गरेर हामीले त्यसलाई चाहिँ विशेष हामीले जोड दिनेछौँ भन्ने मलाई लागिरहेको छ। अहिले तपाईँहरूलाई तपाईँ हामीले अलिकति अब समय पनि अलिक हतार हतार भइरहेको होला। त्यसले गर्दाखेरि अब हामीलाई कहाँको कुन बगैँचामा अब जस्तो यहाँ जता पनि हामी जान सक्छौँ, यता तलतिर पनि उता नि यता नि छ। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ अब हाम्रो सरोज सरसँग चाहिँ मैले यहाँ यसलाई चाहिँ अब निश्चित गरेको हो, यहाँ चाहिँ गरौँ भन्ने खालको चाहिँ मैले अब यो ठाउँलाई चाहिँ हामीले त्यसैले गर्दाखेरि अब हामी बगैँचामै नै उहाँ सरहरूसँगै नै विज्ञ टोलीहरूसँगै नै हामी गएर हेर्नेछौँ, तपाईँहरूको समस्याहरू देखाउनु हुनेछ भन्दै आजको यो औपचारिक कार्यक्रमलाई पनि यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु।
अब यतै नजिक
हस्, धन्यवाद।
बिरुवा त बिजु बिरुवा नै होला नि है? बिजु नै हो नि, कलमी हो?
बिजु होइन,
बिजु कि कलमी हो तपाईँको?
बिजु हो,
धेरैवटा आएछ,
धेरैवटा।
त्यो चाहिँ राम्रो भयो नि।
यो धेरैवटा रोप्नु भएको कि एउटैबाट आएको होइन? धेरै माथि पुर्नु भएको छैन,
तलको चाहिँ काट्यो कि क्या त्यसो भए बिचबाट काटेर
धेरै पुर्नु पनि भएछ नि। धेरै
यो ओभरअल बोटको हेल्थकै लागि चाहिँ सुरुमै यो सानो आउने बित्तिकै काटेर हटाइ नै दिने हो कि एउटा मात्रै
राख्दा हुन्थ्यो कि
बिचको मात्रै राख्दा हुन्थ्यो।
यो तिनटै काटिदिनुपर्छ।
अब यसको उपाय के छ त?
यसलाई त यसो तन्काउने, अब
त्यो पनि हुँदैन, यो हटाउँदै हुन्छ।
हटाउँदै राम्रो। अहिले अझै सानै छ यो।
आरीले पो काटिदिन्छ।
त्यसो यसो गर्नु भन्छ, यो कलमी काटिदिनु, तिनवटा निकालिदिनु होइन, भइगयो।
ढिलो भयो
कहाँ हुन्छ, हुन्छ अझै पनि
पानी अब त पर्दैछ नि।
यो तिनवटा कलम काटिदिनु, त्यो एउटा मात्रै राखिदिनु।
हटाउने नै हो क्या, अब पछि यो ठुलो भएपछि हेर्दा कस्तो झ्याङ हुन्छ तपाईँको यो होइन, एक अर्कामा खप्टिएर बाक्लो भएर पुरै त्यो, अनि
हटाउनै पर्छ।
एउटाले अर्कोलाई बढ्नै दिँदैन। अनि
फलहरू चाहिँ अनि पछि सानो सानो लाग्ने होइन। अनि यस्तोमा फेरि त धेरै झ्याम्म भएपछि रोग किराहरू पनि बढी लाग्छ क्या। हामीले यसलाई त काटछाँट गरिराख्नुपर्छ नि त नियमित। हरेक साल चाहिँ हामी फल टिपिसके पछाडि त एकपटक काटछाँट सरसफाइ गर्ने हो होइन। त्यो समयमा गर्न यहाँलाई गर्न पनि गाह्रो।
यो भान्जाको चाहिँ काटिहाल्नु, काट्नुभन्दा नि यसलाई कलम गरेर
फल चाहिँ राम्रो फलोस् भन्नको लागि पनि काटछाँट गर्ने हो। अब हामीलाई अलिकति काटेर फाल्नलाई माया लाग्छ होइन। अब यहाँ हेर्नु त यो खप्टिएर यो बिच बिचमा यो सुक्न थालिसकेको छ हो।
मानिलिउँ यो माथि नै पनि छाटकाट गरेर
यो तल मात्रै होइन क्या, माथि पनि। अब अहिले चाहिँ यसको टाइम होइन फेरि है, अहिले यो टाइम चाहिँ ठ्याक्कै फल टिपिसके पछाडि पुस माघमा विशेष अझ पुसमा त हामीले टिपिसकेका हुँदैनौँ होइन।
एक्ज्याक्ट टाइम कतिखेर हुन्छ?
माघमा चाहिँ माघको फर्स्टमा, पुसको दोस्रो हप्तादेखि माघको दोस्रो हप्ताभित्रमा, त्योभन्दा अगाडि नै चाहिँ गरिसक्नुपर्छ। फेरि माघ पछाडि मजाले गर्नुपर्छ। छैन, यसको त यो हाँगाहरूदेखि यो बिचको
यो बिचबाट आएकोहरू यिनीहरू हटाउनु
पुरै हटाउनु।
अहिले नै देख्न सकिने यसलाई चाहिँ भएकै कुरो
होइन। मान्छे काटछाट गर्न सक्दैन,
यो फल्दैन पनि
मेरोमा चाहिँ घुस्यो।
के हुन्छ
लाउरे हाँगा भन्छ नि होइन, लाउरे हाँगा, चोर हाँगा,
चोर हाँगा।
यहाँले चाहिँ एकदमै स्याहार गर्नुपर्ने समय भनेकै पुस माघ हो क्या। काटछाँट गर्ने त्यही बेलामा चाहिँ यो के अरे अरू बोडो मिश्रणहरू, बोडो पेस्टहरू दल्ने होइन, अनि रोग किरा व्यवस्थापनको लागि पनि गर्ने कामहरू विशेष त्यही बेलामा गरिन्छ। त्यो बेला चाहिँ खाली समय हो नि त, बोट खाली भएको समय, बोट खाली भएको समयमा चाहिँ हामीले गर्ने हो क्या विशेष। अनि मेन त काटछाँट भयो, त्यस पछाडि अरू मल दिने कुराहरू, मल पनि त्यति बेलै हाल्ने। अब मल त यहाँहरूले पछि अब पनि यो वरिपरि परबाट चाहिँ अबको टाइममा पनि एकपटक हाल्न सक्नुभयो होइन, तर मेन समय चाहिँ त्यो बेला नै हो क्या। सबै कुराहरू त्यसलाई जति गर्ने काम जति धेरै जसो चाहिँ त्यो समयमा गर्ने हो। अनि एक महिनाभित्रमा त्यो समय चाहिँ एकदम छुट्याएर होइन सुन्तलालाई दिनु पर्यो क्या त्यो समय चाहिँ प्राय सबैलाई
एकदमै राम्रो समय।
ठ्याक्कै टिपिसक्ने बित्तिकै त्यो काम गर्नु पर्यो क्या, फल टिपिसक्ने काम गरिहाल्ने,
त्यो फल टिप्ने टिपिसक्ने बित्तिकै। अर्को अब ठाउँमा फल टिपिसक्नुपर्छ, पुरै खाली गर्नुपर्छ, अनि मात्रै अर्को सिजनको लागि त्यसले तयारी गर्छ नि त बोटले। टिपिहाल्ने, बेलैमा टिपिहाल्ने। अब त्यो पछाडि अब पछिसम्म राख्नलाई पनि त विभिन्न अरू प्रविधिहरू छन् नि त। अब त्यतातिर जाँदा अलिकति परको स्टोरेज गर्ने प्रविधिहरू छन् होइन, हामी अब त्यतातिर चाहिँ जाँदैनौँ, यहाँहरूलाई थोरै मैले भनिदिएको मात्रै है।
त्यो पनि अब अर्को फ्याकल्टीमा आउला स्टोरेजको लागि पनि
हो, अरू स्टोरेजको कुराहरू अब धेरै प्रविधिहरू छन् होइन। अब बोटमा राख्ने होइन कि बाहिर टिपेर राख्ने हो क्या, राख्ने पर्यो भने पनि बोटमा चाहिँ राख्यो भने त्यो बोटलाई एकदमै असर हुन्छ, एकदम गाह्रो। अर्को साल नै फल त्यसमा धेरै कम लाग्छ, यत्तिकै रोगाउने हुन्छ क्या बिस्तारै। यहाँहरूले 2-4 वर्षसम्म चाहिँ त्यसरी छोडिराख्नु भयो भने त्यो बोटले पछि उत्पादन दिनै छोड्छ,
पछि त्यो के भन्छ फुल ढिलो फुल्ने होइन, त्यस्तो पनि हुन्छ।
अनि बोट नै अब यहाँहरू एकदम सिधा उसमा भन्दा बोट बिग्रिन्छ क्या।
एउटा समस्या चाहिँ के अरे त्यो पाक्ने बेला चाहिँ फल झर्ने भन्ने कुरो नि भयो।
त्योभन्दा अगाडिबाटै झर्छ, त्यो बेला पनि बढी झर्छ,
पक्कै भित्र किरा हुन्छ होला होइन,
किरा हुन्छ। एउटा किरा भन्दा एउटा भन्छ कान्छी मरी जस्तो छ, त्यसले सुँड गाडेपछि
कान्छी नानी भन्नुहुन्छ यहाँ।
कान्छी नानीले चाहिँ सुँड गाडेपछि त्यसको पिँधले हान्दैन
होइन,
ए बाबा तपाईँकोमा त्यस्तो होला, मेरोमा त्यस्तो भयो, विद्रोह नगर्नु बिना बता, मेरोमा त्यसो गर्यो भनेर मैले त्यसो गरेर ल्याएर छ अनि हिथम गरेर ल्याएपछि खाएको रहेछ अनि सकिँदो भने वैदेशिक कि त कि अनि अन्ति गरेन होला, ठिक छ, तर काम बिच भने गरेर ल्याएर छ अनि मितो ढङ्गो रहेछ, सितेको हितेको छै हौ गाँठो।
अनि
तपाईँकोमा गरेन होला, ठिक छ माने मैले होइन, बाजेको नि यो कुरा बाजेको र
कुरा पनि भएको छ होइन। त्यसमा चाहिँ हामी यहाँहरूलाई अब कति सम्भव हुन्छ होइन, अब सबै ती के अरे लिमिटेसनहरूभित्र रहेर चाहिँ हामी केही यहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू पनि पछि चाहिँ उपलब्ध गराउँछौँ। अब त्यस विषयमा पनि फेरि हामी यहाँ हेर्दै फिल्ड घुम्दै जाँदा छलफल गर्नु छ।
अब यो त हामीले
अब अर्को
ल अब अर्कोमा जाउँ अनि अरू कुरा गरौँ।
समस्या यो चाहिँ नयाँ जरा आएको, पहिला तल खाइरहेछ। माटो पुरेर फेरि जोगाउनु भएको रहेछ।
अलिक यो पानी नपुगेको नाट्यो त
होइन, ठिक छ, पानी
नपुगेको होइन, यो त्यसो रोग
मेरोमा चाहिँ घुस्यो।
के हुन्छ
लाउरे हाँगा भन्छ नि होइन, लाउरे हाँगा, चोर हाँगा,
चोर हाँगा।
यहाँले चाहिँ एकदमै स्याहार गर्नुपर्ने समय भनेकै पुस माघ हो क्या। काटछाँट गर्ने त्यही बेलामा चाहिँ यो के अरे अरू बोडो मिश्रणहरू, बोडो पेस्टहरू दल्ने होइन, अनि रोग किरा व्यवस्थापनको लागि पनि गर्ने कामहरू विशेष त्यही बेलामा गरिन्छ। त्यो बेला चाहिँ खाली समय हो नि त, बोट खाली भएको समय, बोट खाली भएको समयमा चाहिँ हामीले गर्ने हो क्या विशेष। अनि मेन त काटछाँट भयो, त्यस पछाडि अरू मल दिने कुराहरू, मल पनि त्यति बेलै हाल्ने हो। अब मल त यहाँहरूले पछि अब पनि यो वरिपरि परबाट चाहिँ अबको टाइममा पनि एकपटक हाल्न सक्नुभयो होइन, तर मेन समय चाहिँ त्यो बेला नै हो क्या। सबै कुराहरू त्यसलाई जति गर्ने काम जति धेरै जसो चाहिँ त्यो समयमा गर्ने हो। अनि एक महिनाभित्रमा त्यो समय चाहिँ एकदम छुट्याएर होइन सुन्तलालाई दिनु पर्यो क्या त्यो समय चाहिँ प्राय सबैलाई फल टिप्ने टिपिसक्ने बित्तिकै।
एकदमै राम्रो समय। ठ्याक्कै टिपिसक्ने बित्तिकै त्यो काम गर्नु पर्यो क्या, फल टिपिसक्ने काम गरिहाल्ने, त्यो काम त्यो पनि अब अर्को फ्याकल्टीमा आउला।
अर्को अब ठाउँमा फल टिपिसक्नुपर्छ, पुरै खाली गर्नुपर्छ, अनि मात्रै अर्को सिजनको लागि त्यसले तयारी गर्छ नि त बोटले। टिपिहाल्ने, बेलैमा टिपिहाल्ने। अब त्यो पछाडि अब पछिसम्म राख्नलाई पनि त विभिन्न अरू प्रविधिहरू छन् नि त। अब त्यतातिर जाँदा अलिकति परको स्टोरेज गर्ने प्रविधिहरू छन् होइन, हामी अब त्यतातिर चाहिँ जाँदैनौँ, यहाँहरूलाई थोरै मैले भनिदिएको मात्रै है। हो, अरू स्टोरेजको कुराहरू अब धेरै प्रविधिहरू छन् होइन।
स्टोरेजको लागि पनि। ठिक छ, पानी
नपुगेको होइन, यो त्यसो रोग
नपुगेको होइन, यो त्यसो रोग।
पुरा खाएर पछि जरा आएको है।
पानी लाएर पो माथिबाट हाँगा पलायो।
जरो हाँगा होइन जरो।
ए जरो
भित्र दुलो थियो है।
दुलो भन्दा नि यस्तो चाहिँ यो जस्तै यस्तो बोक्रो चाहिँ वरिपरि खाइदिएर चाहिँ सानो यस्तो काठ मात्रै बनाइहालेको क्या।
भित्रको डाँठ चाहिँ बनाइहालेर चाहिँ बाहिर बोक्रो चाहिँ खाइसक्यो।
त्यो नि यस्तो हुँदो रहेछ क्या। अनि किरा नै यस्तो एउटा झुसुस खालको तरिका यस्तो खालको घेरेको हुन्छ त्यो
बाहिर चाहिँ उलाएको खोल जस्तो,
त्यस्तो
बाहिर चाहिँ दाना दाना परेको खोल जस्तो, दाना दाना परेको जस्तो,
अलिक के हुन्छ नि रुखतिर किराले
त्यो भित्रभित्रै हिँड्दो रहेछ क्या।
त्यसले खाएपछि यो
भनेपछि त्यो पहेँलो पहेँलो कलरको होइन
यस्तो। अनि यो हेर्नु यो पातहरू छ नि, यो समस्या एउटाबाट यस्तै मात्रै छ बिरुवामा, यहाँ तल यस्तै मात्रै छ क्या। यस्तो मात्रै छ एउटा बोटमा बिरुवा छ यहाँ तल होइन, पात यस्तै मात्रै छ, सबैमा यस्तै छ।
माइनरकै समस्या
एउटा बोट छ यहाँ तल यस्तै
चुसेर खाइदिएपछि
एउटा बोटमा यहाँ मुनि पुरै यस्तै बिरुवा अलिक सानो छ, यस्तै मात्रै पात भइरहेको छ क्या।
त्यो चाहिँ एकदम चिसोले कस्रिएको जस्तो क्या।
सुटी मल नि देखेको
एकदम हिमाली क्षेत्रमा चाहिँ त्यस्तो खालको पात पाइन्छ नि त्यो चिसोले, त्यो बोट बिरुवाको अब त्यस्तै भइसकेको छ
कालो कालो सुटी
तर
रोगी बोटै रहेछ नि त्यो चाहिँ।
रोगी बोट अरू बोट पनि
होइन, त्यो किराले चिनाइसकेपछि
भिटामिन चाहिँ नपुगेको
छ।
कति छ कति छ नि
है। यसमा भयो यिनीहरू
के रहेछ माइनर?
होइन, यो त माइट्स जस्तो पो देख्छु त यार। हेर्दैछु, भागेको भागै छ।
जुमिङ गर्न सकिन्छ योबाट फोटो खिच्न। माइट्सले यस्तो गर्दो रहेछ।
त्यो कागती फल फलेपछि फेरि बक बक झर्ने चाहिँ केले होला भन्छु।
त्यो कागती झर्ने पनि यस्तै रोगले होला,
बक नै झर्छ।
यस्तोमा चाहिँ लागेपछि चट्टै नै बनाइहाल्छ।
त्यो बोडो मिक्सर भन्नुहुन्छ कि?
हजुर।
त्यो स्प्रे गरिदिने, स्प्रे गरेपछि सबै सबै सलक सलक झर्छ।
यस्तो यसले चाहिँ सानोलाई धोका दिन्छ।
बोडो मिक्सर भन्ने बनाउन सकिन्छ हामीले आफै।
हजुर, त्यो मात्राहरू तपाईँहरूले
त्यो चुना र निलो तुथोको घोल बनाएर स्प्रे गर्यो भने जान्छ।
त्यो औषधि चाहिँ ज्ञान केन्द्रमै पाइन्छ कि सर, कि बाहिर कता किन्नुपर्छ?
यो आफैले बनाउँदा नै हुन्छ, हामीसँग उपलब्ध भएसम्म हामी दिन्छौँ होइन। तपाईँको यो के छ भने घर छेउमै चुना हुन्छ नि।
हजुर हजुर।
त्यो चुना र अनि निलो तुथो भन्ने सुन्नुभएको छ?
सुनेको
हो, त्यसको घोलले पनि जान्छ। तपाईँको अब 1 लिटर पानीमा 10 ग्राम चाहिँ चुना र 10 ग्राम चाहिँ निलो तुथो ट्याक्क लगाएर घोलेर चाहिँ स्प्रे गर्दा भने सलक जान्छ।
हजुर
पाउँछ एग्रोभेटमा। कृषि ज्ञान केन्द्रमा छैन, एग्रोभेटमा।
उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु मात्रै
रोप्दै हुनुहुन्छ भने के कुरा चाहिँ ध्यान दिनु पर्यो भने रोप्ने ठाउँ कहाँ रोप्ने त गराएको। जस्तै यहाँ हेर्नु त, छेउमा रोप्न मिल्दैन है। अब यो बिरुवाले यसको जरा फैलिने भनेको उतापट्टि फैलिन पाए त पाएन नि। र त्यो चुस्ने उसले पाउने पोषक तत्त्वहरू पाउने भनेको चाहिँ जराबाट वरिपरिको माटोबाट हो, त्यो ठाउँ नै गाह्रो भएपछि चाहिँ बढ्दैन बोट राम्रोसँग।
मल हाल्ने ठाउँ चाहिँ भएन,
सेन्टरमा चाहिँ हुने
बिचमा रोप्नु पर्यो गराएको।
कागतीलाई यसरी अब यो पात सबै झऱ्यो, यसको पात छैन। अब त्यो त मर्छ आगो त, यो
फुल्दै गर्छ मर्दै गर्छ,
यो आगो त मर्छ नि, यो त पात झऱ्यो यसपालि, अब मरेको छैन, आगो चाहिँ मर्छ त्यो।
त्यहाँ तल किन झऱ्यो त पात भन्दा त्यहाँ मुनि चाहिँ त्यहाँ छेडेको छ है, प्वाल पारेको छ हेर्नु त है।
किराले
त्यो फुटेको पनि छ हेर्नु त, त्यो फुटेको पनि छ, त्यो किराले हो। अनि त्यस पछाडि गर्दा माथिको चाहिँ सर्लक्क के हुन्छ त, पात चाहिँ सर्ल झर्छ। त्यो
मेरो मरिसक्यो
पुरै देखिएको छ, पुरै हेर्नु। यो चाहिँ स्प्रे हान्नै पर्यो, बोडो मिक्सर।
यो चाहिँ झ्याउको समस्याले
बोडो मिक्सर चाहिँ पेस्ट भनेको चाहिँ लाउने हो।
पनि यससँग मिल्यो होइन?
समस्या एउटै हो।
अहिले त मेरो राम्रै थियो नि, अहिले त खै बुढो भएर हो कि
भन्ने समस्या त देखिहाल्नु नि उहाँहरूले, अरूले भनेको कुरो भन्दैन, आफैले भन्नु।
समस्या त यो मल खादहरू पनि हाल्नु भएको छैन होला।
मल खाद पनि यो
ठाउँ नै यस्तो यस्तो
डाला मर्ने
काठ छाट काँटछाँट गरेकै छैन है।
छैन।
यहाँ हेर्नु त है, यो
झरिन्छ है भाइ।
हेर्नु त, यो छ नि, यो तपाईँको चोर हाँगा भन्छ होइन, यो लाउरे हाँगा भन्छ, यो सरर बढेको छ हेर्नु त लु, कहाँसम्म गएको छ यो, कति धेरै छ यहाँनिर, केही गर्नै भएको छैन तपाईँहरूले, यो मात्रै फल चाहिँ टिप्नु भएको रहेछ,
यो त यतिको ठिक ठिकै ऊ त्यो तल पो छ झन्।
फल मात्रै है,
फल चाहिँ टिप्नु भएको रहेछ, अरू केही गर्नु भएको छैन।
संरक्षण चाहिँ छैन।
तर त्यो दानाको त्यो भेट्न वरिपरि सेतो।
त्यो चाहिँ 4-5 हजार दानाभन्दा धेर मेरो झरे।
कागतीमा है, कागत
हजुर,
यस्तै झ्याउ पलाए जस्तो
झ्याउ पलाए जस्तो दुसी परे जस्तो ठ्याक्कै हुने, अनि पहेँलो यत्रो यत्रो अब नछिपिने पहेँलो हुने, अनि भक भक गर्ने
ए त्यो सेतो सेतो हुने
सानोमै सानोमै
भुइँभरि, सानैमा भुइँभरि भयो। अहिले पनि नभए यतिखेर हिउँदो वर्ष त्यो फल्थ्यो पनि हुन्थ्यो होइन, अहिले
सेतो भन्नुभयो, फेरि
सेतो ढुसी
झरेरै छैन।
फङ्गसले पनि हुनसक्छ।
हाँगा मरेर कति छाँटकाँट पनि गरिन्छ, अझै पनि मरिरहेको हाँगाहरू छ।
हाँगा त्यो प्वाल देख्नु भएको छ हाँगामा कतै
खोइ कुनै प्वाल पनि छैन,
कि त्यो के अरे यस्तो वरिपरि औँठी लागे जस्तो कालो भएर चाहिँ झ्याउ पलाएको छ,
हो त्यस्तो।
कालो कालो होइन
चोप निस्।
खरानी जस्तो होला, खरानी जस्तो,
खरानी
खरानी जस्तो।
खरानी जस्तो।
खरानी जस्तो, अनि पछि पछि भित्रभित्र भएर त्यो नै पुरो बोक्रै खतम हुँदो रहेछ।
उहाँको त्यही समस्याले बुझेँ।
त्यो भएपछि यो हाँगा मऱ्यो।
मरि नै जान्छ, सर्लाङ सर्लाङ जुरुरु
ए
त्यसरी भएर छैन।
फलिराखेको हुन्छ, मरि नै जान्छ।
नभए कागती बेसरी फैलिएको थियो पोहोर, यहाँ चाहिँ छैन। अब पोहोरकी त्यस्तो
पाउडर मिल्ड्युले नि खतमै पारेछ नि, पुरै अलिकति तातो ठाउँमा ओसिलो ठाउँमा त खतरा लाग्छ नि।
समस्याहरू छ कागतीमा, गर्नु नखोजेको होइन, खोजेको, तर यो रोगले नै।
गर्दा गर्दै पनि समस्या आयो होइन।